एक्जाम कसले कन्डक्ट गर्छ, एक्जामको यो प्याटर्न कस्तो हुन्छ, त्यो पनि थोरै हाइलाइट गरिदिनु सक्नुहुन्छ?
यो एक्जाम चाहिँ लोकसेवा आयोगले नै कन्डक्ट गर्ने हो। अब भ्याकेन्सी चाहिँ ब्याङ्कले नै निकाल्ने हो, होइन? ब्याङ्कले आफ्नो निड अनुसार, टाइम पिरियड अनुसार भ्याकेन्सी निकाल्छ। अनि एक्जाम चाहिँ लोकसेवा आयोगले नै कन्डक्ट गर्ने हो। अनि अब त्यसमा हजुरको एक्जामिनेसन प्याटर्न भनेको एउटा रिटन एक्जामिनेसन हो, अर्को इन्टरभ्यू हो। अलिकति लोवर लेभलमा चाहिँ एमसिक्युजहरूको कुरा पनि हुन्छ, होइन? हायर लेभलमा चाहिँ हजुरको सब्जेक्टिभ मात्रै क्वेसन हुन्छ।
जस्तै यो सेक्सन अफिसर, यो छैटौँ।
हजुर, एसिस्टेन्ट म्यानेजर, त्योभन्दा माथि छैटौँ सातौँ तहमा चाहिँ हजुरको रिटन एक्जामिनेसन प्लस इन्टरभ्यू। अब अझ माथि 9 तह 10 तह सिओ लेभलसम्म पुग्दाखेरि त उहाँहरूको फर्दर प्रेजेन्टेसनै हुन्छ। उहाँहरू अब सिओ लेभल त हजुरको कन्ट्र्याक्टबाट आउने हो। नर्मल्ली 4 वर्ष अवधि हुन्छ, होइन? त्यो लेभलमा चाहिँ हजुरको प्रेजेन्टेसनकै कुरा भइहाल्यो। त्योभन्दा मुनिको लेभलमा चाहिँ हजुरको इन्टरभ्यूलाई हाम्रो रिटन प्लस इन्टरभ्यू, अझ माथिल्लो लेभल गइसकेपछि हजुरको प्रेजेन्टेसनको पनि कुरा आउँछ।
यो एक्जामिनेसनमै जाउँ, होइन? यो तपाईँको यो रिटन एक्जाम जुन छ नि, जुन तपाईँले आफूले क्लियर गर्नुभयो, त्यो कस्तो थियो? त्यो कतिवटा पेपर हुन्छ, स्ट्रक्चर कस्तो हुन्छ, त्यो थोरै हाइलाइट गरिदिनु।
त्यो अब नर्मल्ली हाम्रो नेपाल ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क र कृषि विकास ब्याङ्कको अप्रोचबाट हेर्ने भने दुईवटा पेपर हुन्छ। अनि अब दुईवटा पेपरमा हजुरको एरिया अफ स्पेसलाइजेसन अनुसार सेगमेन्टेसन गरिदिएको हुन्छ। जस्तो अब हाम्रै फिल्डमा कुरा गर्नु पर्दाखेरि सुरुको पेपरमा हजुरको ब्याङ्किङहरू थियो, होइन? सेकेन्ड पेपरमा चाहिँ अकाउन्ट्स र अडिटिङ थियो। ब्याङ्किङ र लज चाहिँ हजुरको पेपर वानमा थियो, पेपर टूमा अकाउन्ट्स र अडिटिङ। र अब त्यो हजुरको सेक्टर वाइज फरक पर्न जान्छ। अब मैले सिएको बेसमा कुरा गरिराख्दाखेरि जुन हामीलाई पढ्नुपर्ने अकाउन्ट्स र अडिट थियो, उहाँहरूलाई अलिकति फरक अप्रोचको क्वेसनहरू, फरक सब्जेक्टै फरक राखिएको हुन्छ। अनि त्यसपछि अब हजुरले एक्जाम अब 100 100 मार्क्सकै हुने हो दुइटै पेपर, होइन? हजुरको एक एक दिनको अन्तरमा, आज र भोलिकै अन्तरमा एक्जाम हुने हो। अनि अब कन्टेन्ट हजुरको सिलेबस एउटा स्पेसिफाई तोकिदिएको हुन्छ, त्यही हिसाबले क्वेसनहरू आउने हो।
ए, इन्ट्रेस्टिङ। अनि त्यसपछिको इन्टरभ्यू राउन्ड चाहिँ कतिको टफ थियो?
इन्टरभ्यू राउन्ड चाहिँ अब त्यो पनि एउटा स्टेट अफ माइन्डै हो भन्छु म चाहिँ, जस्तो how you feels. अनि अर्को के कुरा हुन्छ भन्दाखेरि इन्टरभ्यूमा हजुरले जति कुरा पढेर गए पनि लाइक त्यो कन्भर्सेसन फ्लोमा के निस्किन्छ, उहाँहरूले त्यही कुरा सोध्नुहुन्छ क्या, लाइक how you interact. अब जस्तो हजुरले एउटा कुरा निकाल्नुभयो भने कहिलेकाहीँ इनडेप्थ त्यही लाइनमा मुभ भएर इन्टरभ्यू सकिन्छ। मेरो केसमा ठ्याक्कै त्यही भयो। मैले हजुरको अलिकति अडिट रिस्कको बारेमा कुरा गरेँ। त्यहाँ भएको एकजना सर छोडेर चारजनाले चाहिँ उहाँहरूले मलाई त्यही विषयमा मात्रै सोध्नुभयो क्या, लाइक अरू फरक थिएन क्या।
है।
त्यति मात्रै थियो। एक दुईवटा एडिसनल कुरा थियो होला, नत्र सबैजनाले एउटै पेरिफेरीमा बसेर मलाई क्वेसन सोध्नुभयो। अनि आफूले अब आफूलाई फिल गरेको कुरा, आफूले सोचेको कुरा, आफूले भोगेको कुरा भन्नलाई त्यस्तो अप्ठ्यारो फिल भएन मलाई चाहिँ। इन्टरभ्यूमा लाइक भनिसकेपछि चाहिँ ओहो, मैले के भन्नुपर्ने कुरा नभन्नुपर्ने कुरा पनि भने होला जस्तो फिल भयो। तर जब रिजल्ट, इन्टरभ्यू पछि रिजल्ट आयो, रिजल्ट आउँदाखेरि नम्बर ऱ्याङ्किङमा हेर्दाखेरि चाहिँ जस इन्टरभ्यू राम्रै भएको रहेछ भन्ने फिल भयो।